स्वागत गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्क लोकसेवा आयोगका विविध प्रतियोगितामा उपयुक्त मानिएका र उपयोगी मानिएका नेपालको आर्थिक अवस्थाबारे विषयवस्तुलाई लिएर उपस्थित भइसकेको छु। क्वेसन सुरु गर्न चाहन्छु। नेपाल एयर ग्रुपलाई प्रतिस्थापना गरी नेपाल डेभलपमेन्ट फान्डको गठन कहिले भएको हो? सन् 2002। एनडिएफको पुरा रूप के हो? Nepal Development Fund. Trade loan भन्नाले के बुझिन्छ? सशर्त लोन, ऋण। अन्तर्राष्ट्रिय मुद्रा कोष नीतिअनुसार कुनै पनि देशले आन्तरिक ऋण उक्त देशको कुल बजेटको कति प्रतिशत बढी हुनु हुँदैन? 5%। बिओओटी बुट भन्नाले के बुझिन्छ? Build own operating and transfer. लामो सिँगो जिरी राजमार्ग 105 किलोमिटर कसको सहयोगमा निर्माण भएको हो? स्विजरल्यान्ड। बोट केसँग सम्बन्धित छ? आयोजनाको निर्माण सञ्चालन, आयोजना व्यवस्थापन सम्बन्धी। तेस्रो अणु जलविद्युत आयोजना 402 मेगावाट कसको सहयोगमा निर्माण हुन लागेको हो? World bank. विदेशी सहयोग उपलब्ध गराउने दातृ निकाय तथा संस्थालाई के भनिन्छ? विकास साझेदारी, डेभलपमेन्ट पार्टनर। नेपालले क्लम प्लानको सदस्य कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2012 सालमा। नेपालमा सर्वप्रथम व्यावसायिक कफी खेती कुन जिल्लाबाट सुरुवात भएको हो? गुल्मी। नेपालमा राष्ट्रिय कृषि नीति कहिले ल्याएको हो? विक्रम सम्वत 2061 सालदेखि। एनइआरसीको पुरा रूप के हो? Nepal Agriculture Research Council. नेपालले विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्य कहिले भएको हो? विक्रम सम्वत 2061 साल वैशाख 11 गते। एनआइडिसीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 सालमा। एनआइडिसीको लामो रूप के हो? Nepal Industrial Development Corporation. हाल नेपालमा कतिवटा औद्योगिक क्षेत्र छन्? 11वटा। वार्षिक आर्थिक कारोबार कतिभन्दा कम रहेका उद्योगलाई लघु उद्योग भनिन्छ? 50 लाखभन्दा कम। नेपालमा उत्पादन चियाले देशको कति प्रतिशत माग पुरा गर्दछ? 45%। नेपालको सर्वप्रथम पहिलो स्थापना भएको उद्योग कुन हो? विराटनगर जुट मिल। धेरै समयका लागि कम ब्याज दरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? Soft loan. पर्यटन परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? प्रधानमन्त्री। हाल नेपालमा दर्ता भएका गैर सरकारी संस्था कति रहेका छन्? करिब 27,000 जति। नेपालमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सङ्ख्या कति रहेको छ? 222। नेपालमा प्रारम्भिक सहकारी संस्थाको सङ्ख्या कति छ? 18,000 भन्दा बढी। नेपालमा गैर सशक्तहरूलाई विकास साझेदारीका रूपमा स्थापित गर्ने कार्य कुन योजनादेखि गरिएको हो? आठौँ योजनादेखि। नेपालमा सहकारी विकासको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010। नेपालको पहिलो संस्थान के हो? Port of London Authority. त्यसै थप जानकारीका लागि नेपाल आर्थिक वर्ष 32-33देखि व्यावसायिक खेती रेशम खेतीको सुरुवात गरेको पाइन्छ। देशका विभिन्न 13वटा जिल्लामा रेशम खेती सुरु गरेको पाइन्छ। जुट कृषि आधारित नगदे बाली हो। नेपाल तराई जिल्लामा झापा, मोरङ, सुनसरी, सिराहा, उदयपुर आदिलाई जुट खेती गरिन्छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिलको स्थापना 1993मा भएको हो। विक्रम सम्वत 2032 सालमा हेटौँडा कपडा उद्योगको स्थापना भएको हो। विक्रम सम्वत 2022 साल जेठ 20 गते बाँसबारी छाला उद्योगबाट उत्पादन सुरु भएको थियो। विविध जानकारीका लागि युट्युब च्यानल ज्ञानकोरलाई सब्सक्राइब, यो भिडियो मन पर्यो भने साथीहरूसमूह सेयर र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।